के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु यार। मौसम चाहिँ मस्त भएर चाहिँ जस बाहिर बसिरहेको थिएँ कि एन्ड मर्निङमा ड्युटी स्युटी गरेर चाहिँ कामसाम गरेर चाहिँ सबै भ्याएर चाहिँ आएको। एन्ड भरे चाहिँ पार्टी पनि छ फेरि हाम्रो चाहिँ। एन्ड पार्टीमा चाहिँ त्यति साह्रो केही पनि छैन, हाम्रो ओन्ली सुप मात्रै छ आज चाहिँ, सुप मात्रै छ। एन्ड भरे गएर चाहिँ बनाउनु पर्ने छ सुप। आज चाहिँ बनाएर हामीले, किनकि दिनमा चाहिँ अब साँझ सुप मात्रै छ नि त। एन्ड गएर चाहिँ लगेज भइहाल्छ नि त। एन्ड त्यही भएर चाहिँ सुपको चाहिँ रेडी सेडी केही पनि गरेको छैन। ओन्ली लेमन कोरिएन्डर सुप हो। धनियाँ सनिया हाल्यो, पानी उमालिदियो, बस सुप भइहाल्यो। इजी छ नि त सुप तर होइन, तर बनाउने मान्छेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने कुरा होइन। टेस्ट त निकाल्नै परेछ नि त नि त्यसमा चाहिँ होइन। तर मान्छेहरू प्रायः होइन सुपहरू के यस्तो सुँघेर चाहिँ पत्ता लगाउँछ यो चाहिँ कुन सुप हो मान्छेहरूलाई चाहिँ। मलाई चाहिँ फेरि मलाई मन्चाउ सुपको थाहा छ and lemon coriander and lemon coriander sorry lemon coriander अच्छा सरी है गाइस, मलाई चाहिँ manchow soup, lemon coriander and hot and sour soup, तिन चारवटा मात्रै सुपको मलाई थाहा छ। सुप स्मेल सुँघेर चाहिँ पत्ता लगाउँछु मैले यो चाहिँ यो सुप हो भनेर चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ के गर्नु त, आराम साराम गर्नु पऱ्यो एन्ड भरे जानु पऱ्यो। त्यही हो कामसाम हाम्रो चाहिँ आज चाहिँ। अनि वेदर चाहिँ त्यस्तै छ गाइस, 4 दिन भइसक्यो। कपडा चाहिँ मैले त्यहाँ सुकाएको छु है, 4 दिन भइसक्यो यार, सुकेको छैन कपडा। अब एकछिन सुक्छ होइन, फेरि बारिस भइदिन्छ अनि कपडा फेरि भिज्यो, फेरि त्यहीँ राखिदिरहेको हुन्छ होइन। तर यस्तो कपडा पानी पऱ्यो भने होइन, राख्यो भने चाहिँ के हुन्छ भने यस्तो स्मेल, लास्ट स्मेल आउँछ कि यसको कपडाको चाहिँ, पानीको के लास्ट स्मेल। म के गर्नु के सरी है गाइस, लास्ट चिलाइरहेको छ यार आँखा। अनि त्यो कपडा त्यस्तै गनाउँछ कि स्मेल चाहिँ। अनि त्यही भएर चाहिँ म त्यही बाहिर छोडिदिन्छु, सुके सुकोस् नसुके नसुकोस् भनेर चाहिँ। अनि हाम्रो यतातिर चाहिँ आज भोलि पानी परिरहेको छ नि त, त्यति साह्रो चाहिँ पानी परेको छैन अहिले चाहिँ होइन, हल्का सिमसिम पानी मात्रै परिरहेको छ कि। अनि त्यही त हो नि गाइस, यतातिर हेर्नु न कचरा त लास्ट भएछ कि, झन् पानी परेर झन् कचरा लास्ट चाहिँ जम्मै त्यहाँको कचराहरू बगेर चाहिँ हाम्रो त्यहाँ जान्छ क्या, झन् यति नराम्रो देखिन्छ। के भन्नु त, अब पछाडितिर टक्क लाएर दामी। अब त्यही त हो नि गाइस, हल्का अब आराम साराम गर्नु, कसले सम्झेर मलाई यार, आराम साराम गर्नु पऱ्यो एन्ड भरे जानु पऱ्यो ड्युटीतिर। हेरौँ के कस्तो हुन्छ, चल्छ कि चल्दैन। मर्निङमा त त्यति साह्रो अर्डरहरू थिएन। एउटा चिल्ली चिकन, अनि एउटा पनिर चिल्ली, एउटा मन्चाउ सुप, अनि 3टा खसी, 2टा भेज, अनि एउटा चाहिँ प्रन्स। अनि प्रन्स भनेको चाहिँ झिङ्गा माछाको खसी है, त्यो चाहिँ झिङ्गा माछा। अनि त्यो एउटा, अनि एउटा चिल्ली प्लम चिकन, मिनिमम 3टा थियो, 4 5 6 7वटा, 7-8वटा अर्डर मात्रै बेचेर आएको। अब भरे चाहिँ हेरौँ कस्तो चल्छ। I hope राम्रै चलोस्, किनकि टाइम गएको हामीलाई चाहिँ थाहा हुँदैन। पानी परिरहेको हुन्छ, भित्र केही पनि थाहा हुँदैन कि बाहिर पानी परेछ कि परेको छैन, केही थाहा हुँदैन। काममै बिजी भयो भने त कहाँदेखि थाहा होस् त होइन गाइस। ल ठिक छ गाइस, जस्ट यहाँ चाहिँ बसिरहेको थिएँ कि म चाहिँ। अब चाहिँ आराम साराम गर्नु पऱ्यो एन्ड त्यही त हो नि। भरे हेरौँ के कस्तो चल्छ। आजभोलि त झन् चिक्ना चिक्ना देखिरहेको छु त म त यार। हो र गाइस, कमेन्ट गर्नु त, तर राम्रो भएर पनि के गर्नु गाइस, हेरिदिने मान्छे कोही छैन। एन्ड त्यही त हो नि। ल ठिक छ गाइस, अहिलेलाई चाहिँ रेस्ट गर्छु एन्ड भरेतिर भेट्नुपर्छ। एन्ड के कस्तो हुन्छ माहौल चाहिँ एन्ड भनिहाल्छु मैले चाहिँ। अहिलेको लागि चाहिँ गाइस रेस्ट गरौँ। 4:30 चाहिँ बन्न लागेको छ नि त, एन्ड त्यही भएर चाहिँ हल्का सुत्दिनु पऱ्यो नि त, किन त टाइम वेस्ट नगरौँ। हल्का रेस्ट गऱ्यो भने निद्रा पुग्यो भने टाउको साउको दुख्दैन यार, सुतेन भने फेरि टाउको दुख्छ। आजभोलि झन् पानी परिदिरहेको हुन्छ होइन, सुत्यो भने सुतै सुते हुन्छ यार। आम्बो लड्कीहरू हेर्नु न, अफिसको लड्कीहरू यस्तरी हिँड्छ यार। हामीलाई पनि मायाले हेर पार्वती लै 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 होइन। ल ठिक छ, निन्द्रा त बवाल परिदिन्छ गाइस, किनकि अब पानी परिरहेको हुन्छ न, केही थाहा हुँदैन, मस्त निन्द्रा लाग्यो। आज पनि लेट उठेको यार, 10 10:30, 10 बजेर 38 मिनटमा उठेको, गएँ बाथरुम साथरुम अनि गएर 11 बजे जस्ट पुगेको थिएँ कि नुहाइधुवाइ गरेर चाहिँ 11 बजे टच भइसकेको थिएँ कि म चाहिँ। अनि इन्ट्रीमा चाहिँ 10:55 हान्दै थिएँ कि मैले चाहिँ 11 बजे आएको भनेर थाहा नहोस् भनेर चाहिँ 10:55 लगाइदिएको मैले चाहिँ। ल ठिक छ गाइस, अहिलेको लागि चाहिँ यति नै। भेट्नुपर्छ हामी चाहिँ भरेतिर एन्ड त्यही त हो नि, भरे चाहिँ हेरौँ के कस्तो हुन्छ, त्यो चाहिँ मैले भनिहाल्छु। अहिलेको लागि चाहिँ गाइस यति नै, किनकि हामी भरे पनि भेट्नु पऱ्यो नि त एन्ड त्यही भएर। पानी परेको बेला सुत्नुको मजा नै बेग्लै छ यार गाइस यार, मस्त निद आउँछ कि यार, वाह।
ल उठेको फ्रेस फ्रेस भएर चाहिँ जस्ट ड्युटी जानको लागि चाहिँ रेडी भइसकेको छ गाइस। अनि केटाहरू चाहिँ पनि फ्रेस हुँदैछ एन्ड निस्क्यौँ। पार्टी सार्टी छ, सुपको पानी चलाउनु पर्दैछ यार। एन्ड त्यही त हो नि, अब भरे चाहिँ के कस्तो जान्छ हेरौँ गाइस। ल अब चाहिँ यहाँबाट निस्केको गाइस हामी चाहिँ। गाइस पुग्यो होटलमा पनि एन्ड ड्रेस सेस चेन्ज हानेर चाहिँ अब सेटिङ सेटिङ लगाउनु बाँकी छ एन्ड पानी सानी सुप उमालिदिनु पऱ्यो। एन्ड त्यही त हो नि, पहिला चाहिँ सेटिङ सेटिङ लगाउनु टाइम पनि हुन लागिसक्यो, किनकि पहिला सुप दिनु पऱ्यो, पार्टी फेरि जति बेला पनि पिकअप हुनसक्छ, यहाँको केही भरोसा हुँदैन गाइस। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ सेटिङ सेटिङ लगाएर चाहिँ पहिला चाहिँ सुपको पानी चलाउँछु एन्ड त्यसपछि चाहिँ सेटिङ लगाउँछु गाइस। ल त भेट्नुपर्छ बिस्तारै बिस्तारै गाइस। ल गाइस छुट्टी पनि भयो, जस्ट खानासाना खाएर चाहिँ निस्किन लागेको यार। बाहिर फेरि हल्का सिमसिम पानी परिरहेको छ, जानु पऱ्यो अब पसलतिर। आज त झन्डै केही पनि थिएन यार, छ्या गएर बसेको छु भन्दै थियो, खै कहाँ बसेछ सारा। ल जाउँ अब, ल यहीँ छ साथी पनि।
सो गाइस आज फाइनली हम पहुंच गए, अब छुट्टी हो गई दोस्तों, अब चल रहे हैं हम रूम पे।
यसो
और खाना भी आज तुम्हारा भाई का पार्सल है।
पार्सल अब बुझ्न आफै कुरा मिलाएर, किन
आज मटन खाएंगे।
आज मटन खाएर आएको यार।
ओके चल दुकान चल रहा।
ल गाइस
मयूर ने पैसा डाला तेरे को।
मेरो को नहीं डाला भाइ। ल गाइस पहिला पसल जाऊँ, त्यसपछि चाहिँ भेट्छु यार।
और
पसल गएर पनि आइयो यार, हल्का पानी परिरहेको छ, साथी चाहिँ बिजी छ फेरि। एकछिन राख भनेको मलाई फेरि सेतो हिँड्दा फोन गऱ्यो भने लास्ट रिस उठ्छ नि यार, बोल्ने मान्छे हुँदैन नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ल ठिक छ भिडियो बनाइरहेको छु, अघि भनिसकेको थिएँ कि मलाई यसलाई फोन राख भनेर, राख्दैन फेरि, मलाई यस्तो मनै पर्दैन कि चुप्प ब्लुम हानिदिन्छु फेरि।
खुश हूँ मैं ऐसे रहूँगा बेटा, हम जिंदगी से हम हमेशा खुश रहूँगा। चलो वीडियो कॉल
आजको सेल चाहिँ यार गाई छैन, लास्ट डाउन, लास्ट भन्दा नि लास्ट के थिएन अब
देखेंगे अगले मार्च अप्रैल मई में मैं जब डाल दो
मिनिमम त्यही हो 6-7वटा अर्डर बिहान, 6-7वटा अर्डर अहिले अर्डरै थिएन क्या। हल्का यो साइड चलेको थियो, तन्दुर साइड चलेको थियो, त्यति साह्रो पनि थिएन, नर्मल्ली के त्यसै बस्दा बस्दा वाक्क लाग्यो।
खाने
एन्ड आजको धन्दा पानी डाउन थिएन केही पनि गाइस।
गांडे ये
ल अनि हिजो चाहिँ बबाल थियो नि फेरि, आज चाहिँ छैन, हेरौँ भोलि चाहिँ अब के कस्तो हुन्छ, भोलिको भोलि सोचौँला गाइस। अहिले चाहिँ जानु पऱ्यो रुममा, हल्का सिमसिम पानी परिरहेको छ, पानी पनि नन स्टप परेको, दिमाग खराब भइसक्यो यार गाइस यार।
मनीषा बाबा
मिनिमम कति भइसक्यो भनेपछि 10-12 दिन त हुनै लाग्यो। के गर्नु त अब भइरहेको छ, बारिसले रोक्न सक्दैन।
मनीषा बाबा
यस्तो शक्ति भएको भए, दिव्य शक्ति भएको भइदियो भन्ने रे के, पुरा आकाशभरि छाता लगाइदिनु के, मन पऱ्यो भने बन्द गर्नु, मन परेन भने चाहिँ चालु गरिदिने के, त्यो खालको गाइस। हस् पुग्यो हामी भण्डाकार रोड गाइस, हाम्रो गन्तव्यतिर। होटल चाहिँ टक्क सुनसान भइसक्यो, तर भित्र चाहिँ चालु छ नि फेरि, बाहिर सुनसान देखियो भने भित्र चाहिँ चालु नै हुन्छ।
अरे माहिती काय
यहाँ चाहिँ हाम्रो हल्का यतातिर पानी हल्का हल्का परेछ यार, हावा साइड यो साइडबाट चलेछ नि त, अनि त्यही भएर छिटा चाहिँ अलि बेसी।
न्यू ईयर में पिछली बार बोली गए चार बार लिए
ल ठिक छ गाइस, अब रुममा जानु पऱ्यो एन्ड फ्रेस फ्रेस हुनु पऱ्यो, आराम गर्नु पऱ्यो, एकछिन पब्जी खेल्नु पऱ्यो, के गर्नु त, टाइम पास त गर्नु पऱ्यो त एकछिन चाहिँ।
महंगो
अब बोल्ने मान्छे कोही छैन, कोसँग बोल्ने, भिडियो सिडियो एडिट गऱ्यो अनि एकछिन गेम सेम खेल्यो, त्यही होस्। हेर मोबाइल हेर्दा टाइम गएको थाहा पनि हुँदैन, 3 कति बेला बज्छ थाहै पनि हुँदैन कि। सेट। अनि आजभोलि त हाम्रो केटाहरू पनि यता स्प्रिङ अनियनको केटाहरू पनि मुम्बईतिर गएछ कि, तिनीहरूको ब्रान्च छ नि त, एन्ड मतलब एउटा ब्रान्च यहाँ छ, अरू पुणेमा चाहिँ 3टा छ कि हो, एन्ड एउटा मुम्बईमा छ, 4-5वटा ब्रान्च छ यसको। आज केटाहरूलाई मुम्बई पठाइदिएछ दुईजनालाई यार। अब के गर्नु त, पठायो त अब चाहिँ हल्का सुनसान हुन्छ नि त केटाहरू गयो भने चाहिँ होइन, सधैँ बसिरहेको मान्छे होइन, हल्का खल्लोपन निराशपन त्यो खालको भाइब चाहिँ हुन्छ क्या केटाहरू भएन भने चाहिँ। ल ठिक छ गाइस, बोल्दा बोल्दा हजुरहरूसँग पनि रुममा चाहिँ आउन पुग्न लागिसक्यो म चाहिँ। एन्ड त्यही हो, अब फ्रेस फ्रेस हुन्छु गाइस, के गर्नु त, हल्का एकछिन भिडियो सिडियो एडिट गरिदिनु पऱ्यो, अनि त्यसपछि अपलोड गर्नुपर्छ, फेरि टाइटल थम्बनेल लगाउनु पऱ्यो, यताउता गर्दा टाइम जान्छ एकछिन, आधी घन्टा त जान्छ यार। कहिलेकाहीँ क्यापकटको इस्यु आइदिन्छ, फेरि क्यापकटलाई डिलिट गरेर फेरि डाउनलोड गर्नुपर्छ, लोगो आइदिन्छ क्या क्यापकटको, अनि त्यही भएर चाहिँ हल्का कहिले डिलिट गरेर फेरि डाउनलोड गर्नुपर्छ, तर डाउनलोड चाहिँ आउँदैन, साथीकोबाट हाल्छु कि मैले चाहिँ फेरि। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै। अनि आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा गाइस। आम चाहिँ फेरि जम्मै आम हेर्नु न, खानै पाइँदैन क्या यार गाइस, यार यहाँको आम चाहिँ खानै पाउँदैन क्या यार। कति एकै दिन खाएको तर मिठो थियो। हेर्न यहाँ खसेर जम्मै खस्छ मात्रै होइन, थाहा पनि हुँदैन कि कतिखेर खस्छ। माथि चाहिँ फेरि आजभोलि क्लास कम भइसक्यो आमा यार, देखेछ देखिँदैन।
तिमी नहीं करिए ना। अब टेम्पो तेनको के ठाउँ भन्ते भाइ हात लेख्नु भनेर चाल्छ।
ल ठिक छ गाइस, रुममा पुग्यो। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा।
देख।
हस् त, जय नेपाल।